हामी पढ्ने बेलामा कानुन पढ्ने विद्यार्थी भनेको को हुन्थ्यो? सबैभन्दा कम नम्बर ल्याएको, एसएलसीमा थोरै नम्बर ल्याएको हुन्थ्यो। म त्यो क्याटेगोरीको स्टुडेन्ट थिएन। म स्कुल पढ्दा सधैँ फर्स्ट नै हुन्थेँ, तर मैले कानुन नै पढेर एक नम्बरमा नाम निकालेर कानुनै पढ्दै आएँ, आजसम्म पढिरहेको छु र तपाईँहरूको माझमा छु। यो भन्दै गर्दा तपाईँहरूसँग पनि यो कानुन पढ्नुमा केही न केही कुराले छोएको छ भन्ने मैले अनुमान गर्छु। यो मेरो आफ्नो अनुभव हो, सोचाइ हो, गलत पनि हुन सक्ला, तर तपाईँहरूलाई पनि लाग्छ, मलाई के लाग्छ भने तपाईँहरू पनि केही न केही कुराले तपाईँलाई छोएको छ यो कानुन पढ्नुमा। भोलि समाज परिवर्तन गर्छु भन्ने लागेको छ होला, मेरो जस्तै फ्यामिलीको कथा व्यथा छ होला, छिमेकीको कथा व्यथा छ होला, अथवा यो राष्ट्रको ठुलो मान्छेसँग को प्रेरणा तपाईँहरूसँग प्राप्त भएको छ होला। त्यसैले तपाईँ कानुन पढ्दै हुनुहुन्छ। त्यसैले अहिले मैले भने भोलि तपाईँहरू जुन जुन ठाउँमा पुग्ने उद्देश्य र अभिलाषा लिएर आउनुभएको छ, त्यो अभिलाषा पुरा होस् भन्दै र त्यो अभिलाषा पुरा हुने बेलामा कानुनको कारणले आज कानुन दिवस मनाउँदै गरेको अवस्थामा कानुन भनेको आमा हो र आमा भनेको कानुन हो भन्ने कुरा मनमा राखेर काम गर्नुभयो भने पक्कै पनि कानुनको कानुनी शासनलाई स्ट्रेन्थेन गर्नको लागि हामीलाई मद्दत पुग्छ, राज्यले पनि कानुनी शासनको अनुभूति गर्छ भन्ने मलाई लाग्छ।